हेलो एन्ड स्वागत छ सबैजनाहरूलाई आजको मेरो नयाँ भिडियोमा। सो हाम्रो भ्लग चाहिँ अब युजुअली अब नेपालीमै भइरहेको हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। सो आज पनि हाम्रो नेपाली नै भ्लग हो है। So in the frame NS 200 ABS FI 2021 end model है। सो आज चाहिँ मेरो बाइकमा हल्का चेन्जेसहरू छ, यहाँ भएको बार मैले झिक्दिएको छु होइन, अनि त्यही हल्का फुल्का स्टिकरहरू छ है। अनि त्यही हो ड्युकको मिरर, अब यो कपी नै होला होइन। अनि अरू त के भन्नु, खासै मोडिफिकेसनहरूमा अब यो लाइटहरू हो होइन, जुन चाहिँ अब मैले खास लो बिममै फिट गरेको छु, लोमै बल्छ है, तर स्टार्ट गऱ्यो भने पनि यो पनि बल्छ, यो पनि बल्छ। अनि अरू त खासै केही गरेको छैन, जस्तै स्टिकरहरू मात्रै छ अलिअलि है। एउटा यो अब लङ राइडहरूमा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब सामानहरू राख्नको लागि युज हुन्छ। अनि एउटा जुगाड भनेको सबैले भन्छ कि यो अब पछाडिको त्यो माटोहरू चाहिँ माथि छ्याप्छ, के गर्नु भएको छ त्यसको लागि सेफ्टीको लागि भन्दा यहाँनिर मैले एउटा चाहिँ प्लास्टिकको काटेर चाहिँ मिलाएर हालेको छु कि होइन, मडगार्डै हो त्यो पनि, मडगार्डकै काटेर हालेको यो। सो त्यसले गर्दा चाहिँ यहाँबाट माथि चाहिँ हिलो पानीहरू हान्दैन कि। सो त्यो गरेको छु। अनि टायर चाहिँ चेन्ज गरेको छु, 140 70 17 होला होइन। सो अरू चाहिँ खासै नर्मलै छ, खासै चेन्ज गरेको छैन है। सो जाउँ न त एकछिन अलिकति अगाडितिर नि भिडियो बनाऊ। स्ट्यान्ड अन छ क्या, ऊ साइड स्ट्यान्डको यहाँ साइन देखाइरहेको छ कि, माथिसम्म गएन होला हो, त्यही भएर हेर्नु चाहिँ पर्छ है, हेरेर अगाडि बढ्नुपर्छ। सो थोरै अगाडिसम्म जाऊँ न त के छ, अनि त्यहाँपछि फर्किने यो ठाउँबाट। वाउ, आमामा कस्तो कस्तो दामी देखेको होइन यो ठाउँ है, हेर्नु न कस्तो कि line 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 परेको क्या। तर यस्तो फेरि यो बाइकलाई चाहिँ अलिक गाह्रै पर्छ क्या। प्रायः यसो यो ठाउँहरूमा चाहिँ स्यालहरू हुन्छ क्या, यस्तो ठाउँमा चाहिँ स्यालहरू चाहिँ लुकेर बसिरहेको हुन्छ, राति रातिमा निस्किन्छ नि फेरि। स्याल पनि त झुन्डमा आयो भने त फेरि डेन्जर हो नि। वाह, कस्तो राम्रो फुल रहेछ त्यहाँ। ल यहाँ चाहिँ अब अगाडि हल्का बालुवा बालुवा धेरै भएको ठाउँ छ, यस्तोमा चाहिँ बाइकहरू फस्ने सक्ने सम्भावना धेरै हुन्छ यस्तोमा कि है। सो यस्तो लोन्ली ठाउँमा आएर यसरी बाइक फसाउनु चाहिँ हुँदैन है साथीहरू। सो अलवेज बी केयरफुल। कति ठाउँहरू राम्रो देखिन्छ, राम्रो देख्दैमा चाहिँ गइहाल्नुपर्छ भन्ने छैन क्या है। कति ठाउँहरू दलदलवाला ठाउँहरू पनि हुन्छ क्या। ल अब म तपाईँहरूलाई अरू पनि ठाउँ देखाउँछु है। ल यहाँ हेर्नु न, यो फुल कतिलाई मनपर्छ होला होइन। ऊ त्यहाँ हेर्नु त कस्तो राम्रो छ फुलहरू। यहाँ छ, त्यहाँ छ, त्यहाँ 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 छ है। ल एउटा चाहिँ यहाँ छ। ल हेर्नु कस्तो दामी देखिन्छ नि होइन। त्यही हो गाइज, मान्छेहरू चाहिँ अब प्रकृतिमै रमाउनु पर्छ क्या, जति चाहिँ भन्नु होइन, प्रकृतिभन्दा राम्रो चाहिँ अरू केही त्यो आर्टिफिसियल चिज हुनै सक्दैन क्या होइन। जे मजा नेचरमा छ नि। अहिले हेर्नु न, मलाई साथीको खाँचो छ नि त, छ होला साथीको खाँचो, तर एक्लै पनि म डुलिरहेको छु नि त होइन। सो तपाईँसँग चाहिँ वरिपरि राम्रो इन्भाइरोमेन्ट छ भने, राम्रो राम्रो प्लेसेसहरू छ भने तपाईँहरूको मन त्यत्तिकै नि भुल्छ क्या। अब भन्न खोजेको अब राम्रो कस्तोलाई राम्रो भन्ने त नि होइन, हामीले पनि अब सुधारहरू गर्नुपर्छ, आफ्नो समाजहरू आफ्नोतिरको ठाउँहरूलाई अब प्रोपर बनाउनुपर्छ, सरसफाइ राख्नुपर्छ होइन। अनि तपाईँहरूलाई नि मन हुन्छ क्या। सो त्यही हो, राम्रो ठाउँहरू छ धेरै नेपालमा होइन, तर त्यही हो अब प्रोपर मेन्टेनेन्सहरू केयरहरू छैन नि त। अरू कन्ट्रीमा भएको भए होइन कति युज गर्थ्यो होला यो ठाउँहरूलाई, कति सेवा सुविधायुक्त बनाउँथ्यो होला। हाम्रो देश अब होइन सानो भए पनि हिमाल पहाड तराई गरेर चाहिँ मिक्स छ नि त, भौगोलिकहरू बनावटहरू होइन। सो त्यस्तो ठाउँमा चाहिँ अब देश सानो भए पनि हामीले सबै जियोग्राफी पाएको छौँ नि त होइन। समयअनुसार हामी हिमाल जान मिल्यो, समयअनुसार हामी मौसमअनुसार हामी पहाडहरू तराईहरू झर्न मिल्यो होइन। सो यति राम्रो छ हाम्रो देश, तर के गर्नु, ब्याड लक। अब हाम्रो देशको अब सिटिजनहरू पोलिटिसियन्सहरूमा चाहिँ अब देशप्रतिको भावना अलिकति होइन, अलि धेरै नै चाहिँ गिरावट आएको महसुस अब जनताले गरेको छ होइन, अब देशमा चेन्ज आउँछ। सो बिस्तारै अब चुनाव हुने माहौलहरू बन्दैछ है। सो तपाईँहरू पनि अब भोटिङ कार्डहरू अब लास्ट डे नै होला सायद, सकियो कि यो भ्लग हेर्दाखेरि सकिसक्यो होला उस्तै पऱ्यो। सो तपाईँहरू पनि बनाउनु होला, इन्भल्भ हुनु होला चुनावमा। अनि त्यही हो यार, अब लाइफले फेरि फेरि मौका दिँदैन, मन लागेको कुरा चाहेको कुरा पाइहाल्नु, गरिहाल्नु होइन, पाइहालिन्छ भन्ने पनि छैन, तर कोसिस चाहिँ गर्न छाड्नु हुँदैन। आफूलाई मन लागेको कुरा चाहिँ पुरा गर्नको लागि मेहनत चाहिँ गर्नै पर्छ, चाहे त्यो जुनसुकै सेक्टरमा किन नहोस् होइन। मलाई नि क्या डेन्जर रमाइलो तालले के भ्लगहरू बनाउनु मन हुन्छ कि एकदम के है, केटाहरूसँग रमाइलो गर्दै, अब केटी साथीहरू केटा साथीहरू जोसुकै होस् न होइन, खत्रै रमाइलो गरिदिन्छ जस्तो लाग्छ। तर लाइफ हो यार, चेन्जेस आउँछ सधैँभरि, सबैजना सधैँसँगै तपाईँहरूको साथमा होला नहोला होइन। त्यो पुरानो साथीहरूलाई पनि सम्झिने गर्नुहोस्, बोल्ने गर्नुहोस् होइन। त्यही हो, अब आफ्नो साथीहरू सब बाहिर बाहिर छ है, विदेश विदेश सब म्यारिड हो है, हामी मात्रै अनम्यारिड भएर बसिएछ मैले। तर त्यो साथी भयो भने चाहिँ धेरै कुरामा सहयोग हुन्छ क्या। फर इक्जाम्पल अहिले मैले सोलो भ्लग गर्दाखेरि पनि मैले 4000 वाच our हेर्नु त, यहाँ पनि हेर्नु साथीहरू छ, जे छ त्यसैमा खुसी छन् केटाहरू। हेर्नु त यो बच्चाले ल त्यति सानो आम्माको छोरो, त्यति सानोलाई पनि त्यति पातलो लट्ठीले हान्यो भने यिनीहरूको भविष्य क्रिकेटमा कस्तो बबाल होला है, दामी होला। क्रिकेट मनपर्छ, क्रिकेट खेल्ते हो भन्नाले त्यति सानो रबरको एउटा त्यो चप्पलको त्यो गोलो के थियो है, त्यसलाई त्यति सानो ब्याट जस्तो बनाएर टोलिदिरहेछ, हानिदिरहेछ, झ्याप कि झ्याप हो। त्यही भएर चाहिँ ठाउँ ठाउँबाट उठाउनु पर्छ कि अब केटाहरूलाई अब यस्तो गेम्समा स्पोर्ट्सहरूमा चाहिँ इन्भल्भ गराउनु पर्छ क्या। खालि अब आफ्नो भनेको छ, खालि आफ्नोलाई मात्रै अब हेरेछ होइन, त्यस्तो तालले हुँदैन क्या गाइज। क्यापेबलहरूलाई उठाउनु पऱ्यो क्या ठाउँ ठाउँमा होइन, ग्रास रुटबाटै उठाउनु पऱ्यो क्या, जानु पऱ्यो ठाउँ ठाउँमा होइन, एउटा क्याम्पेनहरू ल्याउनु पऱ्यो, अनि पो हुन्छ त। कति स्किल्स छ क्या गाउँघरको बच्चाहरूमा, धेरै स्किल्स हुन्छ। You know why, तपाईँलाई थाहा छ किन? किनकि उनीहरूले त्यो स्रोत र साधन पाएको पनि हुँदैन र पनि बबाल खेलिदिरहेको हुन्छ क्या होइन। फुटेको फुटबलमा ब्ल्याडर हालेर खेल्ने बच्चाहरू झन् बबाल हुन्छ क्या, तिनीहरू खुट्टामा कम पावर हुन्छ। ल आफै सोच्नु त, निन्जा टेक्निक अपनाउँदै हुनुहुन्छ, कम बबाल हुनुहुन्छ यहाँ। यस्तो गर्नु हुँदैन है विद्युत। सो साथीहरू है, अब अपर्च्युनिटी भनेको सबैले पाउँदैन। यदि तपाईँले पाउनु भएको छ भने त्यसलाई मिसयुज नगर्नु, प्रोपर युटिलाइज गरेर चाहिँ आफ्नो फ्युचर क्यारियर प्लस कन्ट्रीलाई चाहिँ नाम रोसन गर्ने काम चाहिँ गर्नु है, म त त्यही भन्छु। र हाम्रो भ्लग त यस्तै हुन्छ गाइज, हाम्रोमा यो यताउति लटर पटर अग्रम बग्रम हुँदैन, पोइन्ट अन the पोइन्टको कुराहरू गर्छौँ हामी होइन, ट्याक्क त्यही हो। अब हामी तराईबाट भ्लग गर्दैछौँ, खासै कन्टेन्ट पाउन अलिक मुस्किलले लाग्छ। खेतीपाती खेतीयोग्य जमिनहरू छ, एउटा पिच रोड हो यहाँ ट्याक्क सोझै, न दायाँ न बायाँ, न तल न माथि, न उपर न निचे, जस रमाइलो चाहिँ छ है। ओ भाइ ये चेक गरौँ, आमामामा, ओहो ये एनएस 200, ओ ओ ओ भाइ आमामामामा, खतरा sound, power, pickup, performance, looks, killer, and I'm not a drug dealer होइन। बब्बाल बब्बाल। ओए मा गियर कस्तो डाउन भएको, ड्याप पावर छ त। ल साथीहरू, साँझको त्यस्तै 6 साढे 6 भइरहेको छ होला। तपाईँहरू कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अब विन्टर सिजन चलिरहेको छ हो, यसरी ठाउँ ठाउँमा अब तरकारीहरू बेच्न राखेको हुन्छ नि, उहाँहरूको पनि बिक्री गरिदिनु होला है, खरिदहरू गरिदिनु होला, किनकि उहाँहरूको पनि अब स्कोप भनेको एक हिसाबले त्यो तरकारी बेचेर चाहिँ एटलिस्ट उहाँहरूले अब घरको लागि चाहिँ केही न केही रकम चाहिँ जुटाउनको लागि चाहिँ त्यसरी बस्नु भएको छ नि त होइन। सो गाइज, अनि एउटा कुरा क्या, यस्तो ठाउँमा तपाईँले किन्नुभयो भने रसायन मुक्त खानेकुराहरू पाउनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ अरू ठाउँमा भन्दा। अरू ठाउँमा त धेरै कुराहरू प्रयोग गरेर बनाएको हुन्छ कि जस्तो लाग्छ क्या भेजिटेबल्सहरूमा, तरकारीहरूमा। दामी छ है। तर तराईमा चाहिँ अलिकति के गाह्रो छ भने किराहरू हुन्छ क्या, आँखामा छिर्दिन्छ किराहरू यार। त्यो र हेलमेटको सिसा चाहिँ झारेर चलाउनु पर्ने हुन्छ। आम्मामा, बब्बाल छ यार साउन्ड यार। तर सो त्यही हो, आफ्नो बाइकलाई चाहिँ अब मामा अगाडि हुन्छ, मेन्टेनेन्स चाहिँ गर्नै पर्छ, नभए तपाईँहरूलाई गाह्रो पर्न सक्छ क्या। मामाहरूको अगाडि कहिले पनि चलबर नहान्नु होला, फेरि मामाहरूको शिकार बन्नुहुन्छ फेरि तपाईँ। नजरमा परेपछि सकियो है गाइज। गिद्धको नजरबाट फुस्किन सजिलो होला, तर मामाको नजरबाट नेभर। तराईमा सबभन्दा धेरै पाउने खसी बोकाहरू, बाख्राहरू यस्तै यस्तै। ल अब धेरै पछि यो बाइकमा चाहिँ भिडियो लिएर आएको। आज चाहिँ अलिकति लुक्स अलिकति फरक छ नि त बाइकको, सो त्यही भएर पनि चलाउन अलिकति मन लाग्यो। यस्तो छिटो पिकअप लिन्छ कि के भन्नु तपाईँहरूलाई। सो फर्कीमै त्यस यहाँ चाहिँ अब धानहरू निकाल्ने काम भइरहेको रहेछ। त्यही हो, खेतहरूबाट ट्याक्क टुक्क होइन, सिजन हो नि त अहिले। चेनहरू अलिक सुक्खा रहेछ कि। ल गाइज, अब यो पारी ठ्याक्कै यो पारी इन्डिया हो क्या। ऊ त्यहाँ हेर्नु न, इन्डियाको सेतो बोर्डर, सेतो किल्ला देख्नु भएको छ, त्यो चाहिँ इन्डिया नेपालको बोर्डर हो, सीमा स्तम्भ है। अब यो ठाउँ यस्तै छ, जुन ठाउँमा छ म अब त्यही ठाउँमा भिडियो लिएर आउँथ्यो नि होइन। अब घाम पनि अब अस्ताउन लागिसक्यो, जाऊँ अब घरतिर जाउँ है। एनएसमा चाहिँ मजा आउँछ गाइज, एनएसको चलाइमा चाहिँ साउन्डले गर्दा भए पनि यो राइड चाहिँ मजा लाग्छ क्या। एनएस बाइकमा चाहिँ भ्लग गर्दाखेरि एउटा एडभान्टेज के हो भने तपाईँहरू केही नबोले पनि बाइक बोल्छ क्या, बुझ्नुभयो? तपाईँ नबोले पनि बाइक बोल्छ क्या है, बाइक चाहिँ बोल्छ। अन्त हेर्नु न, यहाँ एउटा पुल अनि बाटो राम्रो बनाइदिएको भए कति राम्रो हुन्थ्यो। बाढी पहिरोको, बाढीको सिजनमा त है यहाँबाट माथिबाट पानी बग्छ। अस्ति मैले यहीँबाट लगेको, तर यत्रो हुँदा पनि यो माथिबाट बगेको थियो यार पानी यार। चर्तीकला यहाँ त्यस फिसिङ गर्दै हुनुहुन्छ, कतिको माछा पर्छ कि त्यो त मलाई पनि थाहा छैन। हल्का उडाउने कोसिस गरौँ।
तर होइन, यसको क्लच प्लेट हल्का के हो यार, अलि गतिलो छैन क्या। त्यहाँ खेतमा ऊ भइरहेछ क्या, धान काट्ने के के मेसिनबाट के के भइरहेछ प्रोसेसहरू होइन। सो त्यही भएर यहाँ धुवाँ चाहिँ धुलो कस्तो धेरै रहेछ क्या, मजा लाग्छ यार। एनएस कस्तो कम्फर्टेबल लाग्छ क्या यो बाइकको ह्यान्डलिङ पनि यताउति हेर्नु न है, सजिलो छ क्या बाइक। सिसा खोल्यो कि आँखामा किराले हानिहाल्ने फेरि क्या, त्यही चाहिँ यतातिर अलिक बेसी नै रहेछ, खेतहरूको ठाउँहरूमा यस्तै हुन्छ नि त। सो आफ्नो बाइकलाई चाहिँ अलिक सरसफाइमा राख्नुभयो भने तपाईँहरूलाई हेर्दा पनि, बाइक हेर्दा पनि मजा लाग्छ, चलाउन मन लाग्छ होइन। बाइक पुरानो हुँदै गयो भने तपाईँहरूलाई पनि चलाउनु मन हुँदैन क्या। सो त्यही भएर जति केयर गर्नुभयो उति नयाँ नयाँ देखिरहेको हुन्छ नि त। सो नयाँ चिज सबैलाई अब चढ्न चलाउन रहर हुन्छ। ओए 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 ओए, ल अहिले अब हामी यता कुनौली भन्सार बोर्डरमा छौँ होइन। चेक जाँचहरू भएर चाहिँ बल्ल अनि पठाउँछन् क्या। सो यस्तै छ यहाँ, चेक जाँचहरू भइरहेको हुन्छ। यहाँ पहिला पुल थियो यार, काठको होइन पुल थियो, अहिले त छैन रहेछ क्या। मान्छेहरू चाहिँ यस्तो पानीबाटै क्रस गर्न बाध्य। ल बेलुकाको टाइममा है यता चाहिँ तरकारीहरू बिक्री वितरण होइन, उसलाई आउन दिउँ न पहिला। ल अब यहाँबाट हाम्रो गाउँ खासै टाढा छैन। आमामामा है, चुरोट चाहिँ छोड्नु भएन क्या, जे होस् बाइक चलाउँदा नि होइन। इन्डिया नेपालको बोर्डरतिरको कन्डिसन। ऊ त्यहाँ पारी चाहिँ इन्डियाको आर्मी हुनुहुन्छ। कसम यार जिन्दगी पनि ऊ त्यो रुखको छारीमा बस्छन् के जहिले है। लाउरेहरूको जिन्दगी पनि मा कसम के अचम्मै छ यार, यत्तिकै बित्छ होइन, बोर्डरको रक्षा गर्दै देशप्रति समर्पित। ए मासु चिकन, यहाँ चिकन पनि पाउँछ है। यहाँबाट पहिला नदी बग्थ्यो क्या, नदी बग्थ्यो। यहाँ क्रिकेटको दह्रो खाल जमिरहेको रहेछ। आम्मामामा, यहाँ बाउन्ड्रीमा हो क्या, ऊ क्याच लिनलाई बसे जस्तो। ल साथीहरू, यो चाहिँ धेरै जसो त्यो सिटी रिक्साहरू टेम्पोहरू चल्छ क्या, अरू गाडी चल्न दिँदैन, किनकि यतातिरको मान्छेहरूले कमाउनको लागि अब बसहरू खासै चल्न दिँदैन यो बाटोमा, अनि ठुल्ठुलो गाडीहरू चल्न दिँदैन। यहाँ माल सप्लाई गर्नेहरू मात्रै चल्छन्, कि चाहिँ यस्तो बाइक हो कि अब टेम्पोहरू हो। ठुलो गाडी भनेको यहाँ टेम्पो नै हो। कमाइ धन्दाको एउटा बाटो भनेको त्यही हो, यहाँ यातायातबाट कमाउन सकिन्छ भन्ने कुरा हो। तर यहाँ टन्नै भइसक्यो, चेकिङहरू भइरहेको हुन्छ यहाँ बोर्डरमा, शस्त्रको चेकिङहरू भइरहेको हुन्छ। ल नि त घाम टक्क डुब्नु लागिसक्यो। ल यस्तै छ साथीहरू मेरो गाउँठाउँ है। तर महाकसम यहाँ आएर पनि यार च्यानलमा चाहिँ मोनिटाइज गरेँ यार मैले यार, तर तपाईँहरूको कृपाले है, तपाईँहरूले भिडियो हेर्नुभयो नि त, नत्र त बेसरी गाह्रो छ नि मेरो गाइजहरू, मेरो गाइजहरूलाई गाह्रो छ नि। तर नेपालको कन्टेन्टमा खोइ त्यति साह्रो भ्युज चाहिँ नआउने नै रहेछ कि जस्तो लाग्यो। इन्डियाको च्यानलहरू सानो सानो च्यानलमा पनि कस्तो राम्रो भ्युजहरू आउँछ है। नेपालको कन्टेन्ट क्रिएटरहरूमा च्यानलहरूमा खासै त्यस्तो राम्रो भ्युज आएको मैले देख्दिनँ। नेपालको टप मोटो भ्लगरहरू, टप भ्लगरहरूको पनि अब खासै अब भ्युजमा त्यही 200K, 100K, 150K, 300, 400, 500, max 500 त्यस्तो हाल्ने बित्तिकै झ्यापै अब 1 मिलियन भ्युज, 800K यस्तो यस्तो नजाने रहेछ क्या।
सो त्यही हो, अब ख्याल गर्नुहोस् कुन ल्याङ्ग्वेजमा बनाउने, कुन कसरी बनाउने होइन। सधैँ एउटैमा मात्रै घोटेर नि हुँदैन कि होइन, थरी थरीको ल्याउनु पर्ने हुन्छ। मलाई त अब त झ्याउ लाग्छ युट्युबभन्दा त अब फेसबुकतिरै हालिदिरहेको हुन्छु होइन। युट्युबमा नि फर्स्टमै आउँछ, फेसबुकमा नि फर्स्टमै आउँछ भिडियो, त्यस्तो यता यता र उता सँगसँगै आउँछ भिडियोहरू चाहिँ। ल गाइज, मैले भिडियो लिएर आउने गाउँ यही हो, मेरो गाउँको नाम तिलाठी। ल हाम्रो गाउँको महिलाहरू सपिङ गरेर आउँदै हुनुहुन्छ। त्यही हो गाइज, बोली वचन व्यवहार राम्रो राख्नु होइन, सबले माया गर्छ कि। अब तपाईँहरूको भिडियोमा राम्रो भ्यू आउनुको लागि अब सकभर अब रफ वर्डहरू खासै युज गर्नु भएन भने जहाँ पनि तपाईँको भिडियो प्ले भइरहेको हुन्छ नि त, कसैले इग्नोर गरेर हुँदैन, कहिलेकाहीँ फ्यामिलीमा बसेर हेरिरहेको हुन्छ मान्छेहरू होइन। सो त्यही हो, राम्रो हुनुभयो भने केही न केही पछि तपाईँको राम्रै हुन्छ क्या, तर व्यवहार राम्रो देखाउनु भएन भने चाहिँ अलिकति गाह्रै पर्छ पछिसम्म। ल साथीहरू, अब यो सब भन्दै गर्दै अब आजको भिडियो अब घरतिर जाँदैछौँ। ल thank you so much watching my video for today. Lots of love NQ Moto Vlogs. Take care, have nice time. Probably अब छिटै अब काठमाडौँ यताउतिको भिडियोहरू पनि आउँछ छिटै छिटै। ल आजको भिडियो टक्क लाएर यहाँ एउटा पोखरी छ, पोखरीनिर गएर म इन्डप हानिदिन्छु है। आमामा कस्तो उफ्रेको त्यो यार, तर्सेछ क्या। ल thank you so much, take care, nice time, bye bye. Thank you.